मैले यस्तै दैलो बनाउनु भनेको यो माथि भेन्टिलेसन अब जस्तै यो अब यस्तो बन्द छ, यो सिसा देखियो होइन, ए यसलाई यो सिसा खोलियो, ए सिसा खोलियो, सिसा खोलियो, अब ए सिसा खोलियो, भेन्टिलेसनलाई अब त्यस्तो बनाउनु भनेको। यस्तो सिसा खोलिएपछि अब फेरि यसलाई बन्द गर्न यसो गरेपछि यो ट्याप्प बन्द भयो। यहाँ हेर्नु, यो ढोका हो, त्यो उता खोलिने हो। अब फेरि यसलाई चाहिँ यसरी यसरी खोल्नु पर्यो। ए खोल्यो, हावा खाने बेलामा यस्तो खोल्यो, सिधा बनाइदियो, भेन्टिलेसन यस्तो बनाउनु। अब नचाहिँदा पानी सानी आउँदा ओर्दा हावाहुरी आउँदा ठ्याक्क यसो गरिदिने, ए बन्द गरिदियो। ए यस्तो, ए यसलाई यस्तो गरेर खोल्यो, यसो गरेर ए उँभो लाँदा बन्द भयो। हो यस्तै सिसाको बनाउनु भनेको मैले चाहिँ यस्तै बनाउनु पर्यो। अनि ऱ्याकहरू चाहिँ मेरो यस्तै बनाउनु पर्ने हो, यस्तै यो माथि चाहिँ ठक्क यस्तै बनाउने, अनि यो किचनको स्ल्याब चाहिँ यस्तै बनाउने, यस्तै स्ल्याबहरू बनाउने, यस्तै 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 बनाउने। धारो ठक्क यहाँ। अब यो त सम्भव हुँदैन, भयो भने नि यो गिलासहरू राख्ने, पानी तरिने ठक्क। अनि अब तल भयो यस्तो एउटा घर्रा राख्ने, अनि यस्तो एउटा घर्रा राख्ने, अनि यस्तो एउटा यो चाहिँ ठुलो सामान राख्ने घर्रा। तल यस्तो रुमाल सुमाल के के राख्ने ठक्क। अनि यसरी फोहोर मैला हालेको बाल्टी राख्ने, यस्तो यो भयो। अनि केमिकल सेमिकल राख्नुहुन्छ। अनि भाँडा राख्ने चाहिँ यस्तो फर्र घुमाउने, एक तला भयो, यो दुई तला भयो, यो दुई तला भयो। यसरी यो भाँडा राख्ने, यो घुमाएर राख्ने, त्यो स्टिलको डन्डी भएको यो कुन्नापमा चाहिँ यस्तो। अनि अब फेरि यता यसरी यसरी, अनि यसो गरेर यो चाहिँ यसरी तान्दा हुने, यो ऱ्याक यसरी तान्दा सर्र आउने, राख्दा राखिने। ए सफा गर्न नि सजिलो भयो। यो पनि यसरी यसरी राख्ने, यस्तै गर्ने भनेको मैले। अनि त्यही हो, यस्तो बनाउने भनेको। यो भिडियो हेरेर। अनि यो तल ठक्क यसरी फ्रिज राखेपछि माथि त्यति फ्रिजको मुनि माथिबाट त्यो दुई कोठाको त्यो दराज बनाउने त्यसरी। अनि यता साइडमा चाहिँ यस्तै सिसाको भाँडाहरू राख्ने दराज बनाउने, त्यही भनेको हो मेरो चाहिँ भनाइ। सबै किचन यति यसरी हेर्न सकिन्छ, यसरी हेर्न सकिन्छ। डाइनिङ रुम पनि किचनमै एट्याच। यसरी।